लुम्बिनी विकास ब्याङ्क लिमिटेड भन्ने हाम्रो ब्याङ्कले चाहिँ संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत सहयोग कार्यक्रम रहेछ। हाम्रो यो सुनबर्सी वडा नम्बर 5 मा सञ्चालित गुलेश्वरी आधारभूत विद्यालयलाई प्रिन्टर ब्रदर्सको अनि यो कम्प्युटर, किबोर्ड, माउस सहित सेटै चाहिँ हस्तान्तरण गरेको छ। यो खुसीमा हाम्रो यो कार्यक्रमको संयोजक हुनुहुन्छ हाम्रो आदरणीय वडा अध्यक्ष युगेश्वर ठाकुरज्यू, त्यस्तै गरेर लुम्बिनी विकास ब्याङ्क रङ्गेली शाखाका शाखा प्रबन्धक दुर्गेश रौनियार सर, यो संयोजन गरेर समन्वय गरेर वातावरण मिलाइदिने हाम्रो इन्जिनियर साहब कमलेश ठाकुर, त्यस्तै गरेर विद्यालय व्यवस्थापन समिति अध्यक्षज्यू, हाम्रो सुनबर्सी शिक्षा शाखामा काम गर्न सघाउने हाम्रो कर्मचारी साथी एलबी सर, त्यस्तै गरेर रमेश भट्टराई सर, अनि ब्याङ्कबाट आउनुहुने अन्य साथीहरू, सञ्चारकर्मी साथीहरू, त्यस्तै गरेर विद्यालय व्यवस्थापन समिति सदस्यज्यूहरू, पदाधिकारीज्यूहरू, हाम्रो बटरबारी आर्मीको हेड सर हुनुहुन्छ पछाडि दिलीप यादव सर, त्यस्तै गरेर विद्यालयको शिक्षक अनि ऋषिदेव बस्ती भएको अलि त्यस्तै समुदाय कम आय भएका मानिसहरू बसोबास गर्ने समुदायको लागि ब्याङ्कले एउटा सामाजिक उत्तरदायित्व अन्तर्गत हाम्रो इन्जिनियर साहबको समन्वयमा एउटा सहयोग गरेको छ। एकदमै खुसी लागेको छ। प्रदीप सरले मलाई बारम्बार भन्दै हुनुहुन्थ्यो, मेरो विद्यालयमा कम्प्युटर छैन, तपाईँ इमेज गराउनु भन्नुहुन्छ, तलब अनलाइन भन्नुहुन्छ, मलाई गाह्रो छ सर भन्दै हुन्थ्यो। अब मैले भन्नै पर्छ, हाम्रो अब सरकारको नियम पनि त्यस्तै छ। तर नगरले गर्नुपर्ने काम हामीले गर्न सकिराखेको थिएनौँ, होइन? म पनि धेरै त भएको छैन सुनबर्सी नगरपालिका आएको, नगरको प्राथमिकतामा अब यो परिहालेको छैन। आगामी कार्यक्रम बजेट बन्ने समय आउँदैछ, हामी सोच्दैछौँ। तर नगरले गर्नुपर्ने सहयोग गर्नुपर्ने, नगरले विद्यालयलाई कम्प्युटर, प्रिन्टर लगायतका सामग्री उपलब्ध गराउनु पर्ने हो। हामीले नसकेको कार्यक्रम चाहिँ सहयोग चाहिँ ब्याङ्कले गरेको हुनाले हाम्रो लुम्बिनी विकास ब्याङ्क, खास गरी हाम्रो शाखा प्रबन्धक दुर्गेश रौनियार सरलाई हृदयदेखि नै एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुनबर्सी नगरपालिकाको तर्फबाट, शिक्षा शाखाको तर्फबाट, यो विद्यालयको तर्फबाट पनि, होइन, यो एकदमै सराहनीय राम्रो काम गर्नुभएको छ। यस्तो कामहरू अघि सरसँग कुरा पनि गरेँ मैले अनौपचारिक, अरू अरू हाम्रो खास गरी ठुलो स्कुललाई पर्दैन, सानो विद्यालयहरू जो आधारभूत विद्यालयहरू छ, विद्यालयको एक्स्ट्रा इन्कम छैन, सरकारले सीमित पैसा तोकेर शीर्षक वाइज दिएको हुन्छ, त्यही शीर्षकमा मात्रै खर्च गर्नुपर्छ, अन्य शीर्षकमा खर्च गर्न मिल्दैन। त्यस्तो विद्यालयहरू जो आफ्नो स्रोतले यस्ता सामग्रीहरू जुटाउन सक्दैनन्, त्यस्तो विद्यालयहरूलाई चाहिँ सहयोग अझै गर्न पाए राम्रो हुने थियो, होइन? नगरले मात्रै पनि सकिरहेको छैन, अहिले समस्या छ। हाम्रो इन्जिनियर साहब जस्तो सहयोगी मन भएका साथीहरूको समन्वयमा, सहकार्यमा, जसको बोली बिक्छ, वचन बिक्छ, चिनजान छ, सम्पर्क छ, होइन? अरू जस्तै हाम्रो दिलीप सरको स्कुल लगायत जो सुनबर्सीमा परे पनि रङ्गेली सेवा क्षेत्र ब्याङ्कको सेवा लिनुहुन्छ, त्यस्ता स्कुलहरूलाई मात्रै पनि ब्याङ्कले आगामी दिनमा सहयोग गरोस् भन्ने अपेक्षा गर्दै फेरि ब्याङ्कलाई, खास गरी दुर्गेश सरलाई एकदमै हृदयदेखि नै धन्यवाद दिँदै मेरो छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्।